भुल गरेँ मैले भन्नुभएछ हाम्रो मन्त्रीहरूलाई। एउटा गीत पढेँ तपाईँलाई, कसले देला तिमीलाई माया मैले जति, मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति। पर्याप्तै माया दिएको हो नि त। त्यस कारणले प्रधानमन्त्रीजीले यो कुरालाई संयमताका साथ बुझ्नुहुनेछ भन्ने नै म राख्न चाहन्छु। त्यस कारणले अन्तिममा जाँदा जाँदै सभामुख महोदय, अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि। अब के गर्ने? अन्त माया खोज्न हिँडेपछि त अलिकति विश्वासमा सङ्कट त पैदा भयो नि, त्यो तपाईँको कारणले हो नि। हामी त जाउँ भनेकै थियौँ, अघिल्लो पटकै 79 सालमै जाउँ भने होइन र, एकपल्ट सम्झिनु त। हामीसँग कागज गर्ने एउटा राष्ट्रपति पनि एमालेबाट हुन्छ भनेर कागज गर्ने, आज आएर मैले राष्ट्रपति काङ्ग्रेसलाई दिएँ, त्यही बेला भन्नु पर्थ्यो त तपाईँले। तपाईँले केपी ओलीलाई जे आरोप लाउनु भयो त्यो त तपाईँ नै रहेछ नि त खासमा, होइन? केपी ओलीलाई भन्नुभयो नि एउटा भन्ने अर्को गर्ने भन्नुभयो नि, तपाईँले नै गर्नुभयो त। एमालेसँग कागज गर्नुभयो, राष्ट्रपति पनि एमालेको हुन्छ, सभामुख एमालेको हुन्छ, प्रधानमन्त्री आफू हुन्छ भनेर कागज गरे हो नि त। अर्को एक महिनापछि त्यो कागज कता गयो? त्यही कायम भएको भए के हुन्थ्यो? ठिकै हुन्थ्यो नि त, कङ्ग्रेस अपोजिसनमा हुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ। तपाईँलाई त्यो हुटुटी प्रधानमन्त्री राष्ट्रपति चाहिँ काङ्ग्रेसबाट दिनुपर्ने हुटुटी एक महिना अगाडि आएको भए तपाईँ र शेरबहादुर देउवाजीकै त एलायन्स हुन्थ्यो, हामी प्रतिपक्षमा बस्थ्यौँ नि, हामी त त्यही ढुक्क थियौँ त। तर तपाईँले नै त्यो एलायन्सहरू चाहिँ बिगार्नुभयो। त्यसकारण यसमा अरूलाई दोष दिएर उम्किने ठाउँ जस्तो छ जस्तो मलाई लाग्दैन। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँको जिन्दगी उथलपुथलपूर्ण नै छ, तर हिजो तपाईँको उथलपुथलको औचित्य थियो होला, त्यसलाई केही भयो होला, तर अब त्यो उथलपुथलले थचक्क आफै आफ्नो ठाउँमा बस्नु बाहेक केही पनि देखिँदैन। अब उथलपुथलले काम गर्दैन। त्यसकारणले अब यहाँ संसदमा म देखाउँछु प्रतिपक्ष भन्दै हुनुहुन्छ नि, ठिक छ, हामी त्यसमा खुसी नै छौँ, हामीलाई पनि चेक एन्ड ब्यालेन्स होला, हामीलाई पनि राम्रै हुन्छ। तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कङ्ग्रेस र एमाले दिँदैछ। गएको 61-62 सालदेखि, 62 सालपछिदेखि अन्तरिम संविधान, अन्तरिम संसददेखि जतिवटा सरकार बने, कमरेड प्रचण्डको पार्टी जम्मा दुई पटक मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ। एकपल्ट फर्किनु होला, सम्झिनु होला।